कांग्रेस एमाले गठबन्धनले अब देशमा निकास दिन्छ, विकास गर्न सक्छ, राजनीतिक स्थायित्वतिर मुलुकलाई लिएर जान सक्छ?
गर्नुपर्छ, सक्नुपर्छ।
होइन, कसरी सक्छ? आधार दिनुहोस्, 1 2 3 के के गर्नुपर्छ?
होइन, त्यसमा सबभन्दा मुख्य कुरा त यो अहिलेको जुन एउटा नयाँ यात्रा सुरु भएको छ, विगतमा यो देशमा चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था चाहिँ चलिराखेको र त्यसलाई हटाउनु पर्ने बेला अत्यन्त अप्ठ्यारो काम थियो त्यो। 62-63 सालमा सिङ्गो निरङ्कुश तन्त्रलाई, सिङ्गो चाहिँ सामन्तवादी शासन प्रणालीलाई सदाका लागि विदा गरेर गणतन्त्र ल्याउनु पर्ने थियो। त्यो अत्यन्त अप्ठ्यारो काम थियो। त्यतिखेर नेकपा एमाले कांग्रेस मिलेर त्यो कामलाई फत्ते गरेका थिए। अहिले लामो समयदेखि देशमा एक प्रकारको निराशा, एक प्रकारको फ्रस्ट्रेसन, अनि त्यस पछाडि विकासमा न्यून गति, अनि गएर चाहिँ सुशासनमा धेरै अप्ठ्यारो स्थिति, भ्रष्टाचार, कमिसन तन्त्रको चाहिँ बोलबाला, अराजकता, यो खालको परिस्थितिले देशलाई अप्ठ्यारो ठाउँमा लगिरहेको बेलामा यी दुईटा पार्टीले मिलेर हामी त्यसको समाधान गर्ने भन्ने योजनाका साथ संविधानमा आवश्यक पर्ने संशोधन र विकास निर्माण सुशासनका क्षेत्रमा गति दिने हिसाबले जुन सहमति भएको छ, यो चाहिँ आफैमा धेरै महत्त्वपूर्ण कुरा हो। र यो दुईटा दल मिलेर हामी यो काम गर्छौँ भनेर जुन एउटा प्रतिबद्धता व्यक्त भएको छ, त्यसलाई त्यसै रूपमा प्रस्तुत भएर त्यस रूपमा चाहिँ सम्पन्न गर्ने दिशामा अगाडि बढ्न सक्नुपर्दछ।
अब यहाँ एउटा प्रश्नहरू उठेको छ, प्रधानमन्त्री प्रचण्डले विश्वासको मत दिँदै हुनुहुन्छ 28 गते, त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री संविधानको कुन धारा अन्तर्गत बन्ने भन्ने बारेमा चर्चा सुरु भएको छ। संविधानको धारा 76(2) अनुसार कि 3 अनुसार? तपाईँलाई के लाग्छ? समस्याहरू, संवैधानिक जटिलताहरू।
अब यसमा चाहिँ प्रधानमन्त्रीले संविधानमा हामीले गरेको व्यवस्था अनुसार विश्वासको मत लिने उहाँले जे कुरा निर्णय गर्नुभएको छ त्यो चाहिँ संविधान सम्मत छ। त्यसलाई कुनै अन्यथा मान्नुपर्ने कुरा भएन। मलाई लाग्छ उहाँले संविधान सम्मत ढङ्गले गर्न खोजेको काम यो हामीले विगतमा सुनेको उहाँसँग भएको जादुमय सङ्ख्याको ले चाहिँ एउटा करामत देखाउने भन्ने उहाँले भन्नुभएको पनि विगतमा थियो। सायद त्यही जादुमय सङ्ख्याको करामत देखाउने प्रयोजनका लागि 28 गते विश्वासको मत लिन खोज्नु भएको होला। हामीले सदनमा त्यो जादुमय सङ्ख्याको करामत हेर्न देख्न पाइने हो कि भन्ने आशा त एउटा पक्ष छँदैछ। तर मलाई लाग्छ राजनीतिक रूपले, व्यावहारिक रूपले र चाहिँ एउटा त्यति सिनियर लिडर पटक पटक प्रधानमन्त्री भएको हिसाबले उहाँले अहिले विश्वासको मत लिने, त्यसमा चाहिँ मत विभाजन गर्ने ठाउँमा पुग्नु त्यति राम्रो कुरा भन्ने मलाई लाग्दैन। तर म अझै पनि उहाँले चाहिँ त्यो मत विभाजनै गर्ने ठाउँमा उहाँ जानुहुन्छ भन्ने मलाई लाग्दैन। जानुभयो भने पनि त्यसलाई अन्यथा मान्नुपर्ने कुरा भएन। तर उहाँले चाहिँ मत विभाजनमा गएको बेला अथवा चाहिँ 28 गते उहाँले सदनमा सम्बोधन गरेर उहाँले चाहिँ मार्ग प्रशस्त गरेको, यो दुइटै चिज जुनसुकै प्रक्रियामा उहाँ गए पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एमाले र कांग्रेस सहितका दलहरूको 2/3 सङ्ख्याको सहमतिमा समर्थनमा धारा 76को 2 अनुसार नै प्रधानमन्त्री बन्नुहुन्छ।
तर कानुनविदहरूको भनाइ अथवा राजनीतिक पार्टीको नेताको कुरा सुन्दाखेरि तपाईँलाई थाहा छ, काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको एउटा प्रतिक्रिया बाहिर आएको छ, नयाँ सरकार गठन संविधानको धारा 76(3) अनुसार पनि जान सक्छ है, तपाईँले सावधानी अपनाउनुहोस् भनेर भन्नुभएको छैन अहिले त फेरि।
हो, मैले सुने अहिले माओवादीका नेताहरूले केही कानुनका क्षेत्रका व्यक्तिहरूले, स्वयं अध्यक्षले, सामान्य प्रधानमन्त्रीज्यूले पनि यो चाहिँ अहिले गर्न खोजिएको कामलाई अवरुद्ध गरेर यसलाई 76(3) लैजान सकिन्छ कि भन्ने प्रयत्न नै उहाँहरूले गरेको, त्यो खालको व्याख्या गरेको हामीले सुनिरहेका छौँ। तर अत्यन्त सजिलो कुरा के छ भन्दाखेरि हाम्रो संविधानले र त्यसमा पछि सर्वोच्चको फैसलाले भनेको कुरा के हो भन्दाखेरि चाहिँ सरकार गठनको लागि विकल्प रहेसम्म चाहिँ सरकार बनाउने विकल्प रहेसम्म त्यो चाहिँ विकल्प कार्यान्वयन भन्छ, अथवा 76(2) को चाहिँ अनुरूप सरकार गठन गर्ने विकल्प रहेसम्म त्यो चाहिँ त्यही धाराको प्रयोग हुन्छ। हामीले 76(5) को विकल्पकोमा 76(5) सरकार बनेको हामीले देखिरहेका छौँ। हामीले चाहिँ 76(2) को विकल्पमा 76(2) सरकार पटक पटक बनेको अभ्यास गरिरहेका छौँ र यो चाहिँ हाम्रो संविधानको व्यवस्था पनि र सर्वोच्चको फैसला पनि कुरा त्यही हो। त्यस कारणले 76(2) को विकल्पमा 76(2) अर्को सरकार बन्ने कुराको लागि कुनै अवरोध छैन।
अब तपाईँलाई थाहा छ समस्याहरू छ, जटिलताहरू छ हाम्रो देशमा, जनताहरू पीडामा छन् हेर्नुहोस् होइन। अब जनताका मागहरू सम्बोधन हुनुपर्छ भन्ने पक्षमा हामी सबै उभिएका छौँ। अहिलेको अवस्थामा वर्तमान सरकारले छ नि अब कति काम गर्यो, कति काम गर्न सकेन। अब राष्ट्रिय सहमतिको सरकार बन्छ कि अब कांग्रेस एमालेको मात्रै सरकार बन्छ त?
एकदम बडो महत्त्वपूर्ण प्रसङ्ग यहाँले उठाउनुभयो कि आज देशमा को प्रधानमन्त्री बन्यो, कुन धाराबाट प्रधानमन्त्री बन्यो, चाहिँ कतिवटा पार्टी मिलेर सरकार बन्यो, यो जनतालाई आजको सिङ्गो देशलाई त्यति महत्त्वको विषय छैन। महत्त्वको विषय के छ भन्दाखेरि आज हामीले चाहिँ जनताले जुन भ्रष्टाचार, कमिसन तन्त्र, बेथिति, जतासुकै अराजकताको जे अनुभूति गरिराख्नु भएको छ त्यसको समाधानको खोजी आजको खोजी हो। दोस्रो कुरा चाहिँ अत्यन्त चाहिँ पुँजीगत खर्च न्यून हुने र चाहिँ विकासका कामहरू वर्षौँ वर्षदेखि चाहिँ 10 करोडको विकासको योजना सम्पन्न गर्नको लागि 20 वर्ष लाग्ने यो खालको जुन स्थिति छ त्यो कुराको अन्त्य हुन्छ कि हुँदैन। र अहिले चाहिँ यो देशमा चाहिँ जुन प्रकारको एक प्रकारले भन्नुहुन्छ भने एउटा भनौँ न यो देशमा बसेर केही हुँदैन, विदेश जानु बाहेक सुखको लागि समृद्धिको लागि विदेश जाने बाहेक अर्को विकल्प छैन भन्ने जुन एउटा मान्यता बनिरहेको छ त्यसको अन्त्य हामी गर्छौँ कि गर्दैनौँ, गर्न सक्छौँ कि सक्दैनौँ। अहिले यो देशमा चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हाम्रो लागि चाहिँ अफाप सिद्ध हो कि भन्ने तहमा मानिसहरूले सोच्ने बहस गर्ने जुन परिस्थिति बनेको छ हामी त्यसको समाधान दिन्छौँ कि दिँदैनौँ भन्ने चाहिँ कुरा आजको मुख्य कुरा हो र त्यो नै अहम प्रश्न हो। त्यसैले गर्दाखेरि त्यसका लागि अहिले यो संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दाखेरि केही संविधानका प्रावधानहरू का बारेमा पनि बहस छलफल चलिरहेका छन् र सबै दलले यो वा त्यो हिसाबले हाम्रो निर्वाचन प्रणाली, हाम्रो चाहिँ अहिलेको पद्धतिका बारेमा हामीले बहस गर्दै आइरहेका छौँ र त्यसमा सुधारको आवश्यकता छ भन्ने कुरा यो वा त्यो हिसाबले सबै दलहरूले भनिराखेको कुरा छ। त्यसै गरी अरू हाम्रा चाहिँ कतिपय संवैधानिक जटिलताहरूका बारेमा पनि प्रश्नहरू उठेका छन्। त्यसको समाधान गर्नको लागि, त्यसलाई हल गर्नको लागि हामीलाई 2/3 बहुमत चाहिन्छ। त्यसै गरी हामीलाई चाहिँ त्यो जनताको बिचबाट उठेका जति पनि दलहरूमाथि, सरकारमाथि उठेका प्रश्नहरू छन् त्यसको समाधानका लागि एउटा बलियो सरकार चाहिन्छ। र स्वयं अहिलेको वर्तमान प्रधानमन्त्रीले नै योभन्दा अगाडि धेरै पटक अब देशमा चाहिँ राष्ट्रिय सहमतिको सरकार आवश्यकता छ, त्यसका लागि म अपिल गर्छु भनेर स्वयं अहिलेको वर्तमान सामान्य प्रधानमन्त्रीजीले सदनमा पनि बाहिर पनि पटक पटक भनिराख्नु भएकै विषय हो। त्यसैले गर्दाखेरि अहिले चाहिँ नेकपा एमालेको र नेपाली कङ्ग्रेसको अपेक्षा र आह्वान के हो भन्दाखेरि यो सरकारलाई एकपटक राष्ट्रिय सहमतिको सरकारको रूपमा अगाडि बढाउँ, संविधानमा देखा परेका जटिलताहरूलाई पनि समाधान गरौँ र राष्ट्रिय सहमतिको सरकारको माध्यमबाट आजको आर्थिक सङ्कटलाई समाधान गर्ने, त्यस पछाडि विकास निर्माणका कामहरूलाई गति दिने, सुशासनको क्षेत्रमा कामलाई प्रभावकारी बनाउने, अहिलेको विद्यमान निराशालाई आशामा बदल्ने र त्यस पछाडि अविश्वासलाई विश्वासमा बदल्ने र यो चाहिँ यो देशमा बसेर केही हुँदैन भनेदेखि यही देशमा बसेर धेरै चिज गर्न सकिन्छ, धेरै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिन्छ। शिक्षा स्वास्थ्य क्षेत्रमा, रोजगारीको क्षेत्रमा, अरू चाहिँ क्षेत्रमा चाहिँ राम्रो प्रगति गर्न सकिन्छ भन्ने र दलहरू त्यसका लागि मिलेर अगाडि बढ्न सक्छन्। आफ्ना कतिपय राजनीतिक मान्यताहरूलाई थापी राखेर पनि सहकार्य गर्न सक्छन् र देशलाई अप्ठ्यारो बेलामा चाहिँ यिनीहरू मिलेर जान्छन् भन्ने एउटा चाहिँ कुरा चाहिँ हामीले जनताको बिचमा स्थापित गर्नुपर्छ भन्ने मनसाय अहिलेको चाहिँ यो पछिल्लो चाहिँ यो सरकार निर्माणको प्रक्रियाको मनसाय देखिन्छ। त्यस रूपमा अगाडि लैजानको लागि सबै दलहरू चाहिँ तयार हुनुपर्छ भन्ने कुराको जुन अपिल छ त्यसलाई चाहिँ माओवादी केन्द्रले पनि र अरू दलहरूले पनि त्यसलाई त्यस रूपमा सहज रूपले ग्रहण गरेर जनताको चाहिँ अपेक्षा पुरा गर्ने दिशातर्फ अगाडि जान सकियो भने त्यो राम्रो हुन्छ। त्यसको लागि चाहिँ फेरि पनि हाम्रो पार्टीको तर्फबाट, नेकपा एमालेको तर्फबाट स्टेटमेन्ट मार्फत त्यो कुरा अनुरोध भएकै छ, नेपाली कङ्ग्रेसले अनुरोध गरेको छ। मलाई लाग्छ 28 गतेसम्म त्यो परिस्थिति निर्माण हुनेछ र होस् भन्ने म चाहना गर्छु।
तर ठाकुर गैरेजी, प्रश्नहरू उठेका छन्। नेपाल कम्युनिस्ट पार्टी यसको चाहिँ दशौं महाधिवेशनमा पनि वर्तमान गठबन्धनप्रति कांग्रेस र एमालेप्रति कटाक्ष गर्दै माधव कुमार नेपाल झलनाथ खनालको भनाइ बाहिर आएको छ। दक्षिणपन्थी अवसरवादको गठबन्धन हो, यो गठबन्धनले यो निकास दिँदैन भनेर पनि भनिएको छ नि।
होइन, यो चाहिँ अब हामी कहाँ यो चाहिँ आरोपका लागि आरोप गर्ने कुरा चाहिँ हामीले लामो समयदेखि अत्यन्त कुशलतापूर्वक अत्यन्त राम्रो भाषा शैलीमा हामीले भन्दै आइरहेकै कुरा हो। राम्रो कुरा चाहिँ वामपन्थीहरू मिलेर चाहिँ सहकार्य गर्ने, वामपन्थीहरूको बिचमा एकता गर्ने, वामपन्थी एकतालाई बलियो बनाएर अगाडि बढ्ने, त्यसको माध्यमबाट चाहिँ मुलुकका समस्या समाधान गर्ने एउटा चाहिँ बाटो। अरू चाहिँ आफूलाई डेमोक्रेट भन्ने शक्तिहरू एक ठाउँमा जुट्ने, एलायन्स गर्ने, त्यसो हिसाबले जाने, त्यो गर्न सकेको भए पनि त्यो राम्रो कुरा हुन्थ्यो। तर के छ भन्दाखेरि हामी कहाँ एउटा बडो अप्ठ्यारो कुरा के छ भन्दाखेरि एउटा वामपन्थी पार्टीले, कम्युनिस्ट पार्टीले कङ्ग्रेससँग मिलेर चाहिँ काम गर्दाखेरि चाहिँ त्यो चाहिँ दक्षिणपन्थी देख्ने, अर्कोले चाहिँ कङ्ग्रेससँग मिलेर अगाडि बढ्दाखेरि त्यो चाहिँ प्रगतिशील देख्ने, यो खालको चाहिँ अभ्यास, यो खालको चाहिँ बहस हामीले गर्दै आइरहेकै कुरा भयो, यो नयाँ कुरा भएन। मैले तपाईँलाई अघि भने कि यो अहिलेको कुरा भनेको जसरी पञ्चायत फाल्नको लागि देशका चाहिँ वामपन्थी र चाहिँ डेमोक्रेटहरू मिलेर चाहिँ जसरी काम भयो, त्यसै गरी 62-63को चाहिँ क्रान्ति सम्पन्न गर्नको लागि देशका सबै शक्ति मिलेर जुन सफलता प्राप्त भयो, संविधान बनाउने प्रक्रियामा सबै मिलेर जसरी चाहिँ हामीले चाहिँ त्यसको सम्बोधन गर्न सक्यौँ, त्यसै गरी आज देशमा त्यही प्रकारको आम जनताको बिचमा एउटा दलहरूका बारेमा, दलहरूका गतिविधिका बारेमा अनि पटक पटक सरकार बनाउने र ढाल्ने चाहिँ खेलहरूका बारेमा आज जे चाहिँ लामो श्रृङ्खलाबाट हामी जसरी यहाँसम्म आइपुगेका छौँ र त्यसका कारणले आम जनतालाई जे इम्प्रेसन परेको छ, अब त्यसबाट चाहिँ त्यो इम्प्रेसन धेरै समय राख्नु हुँदैन, त्यसको समाधान दिनुपर्छ भन्ने हिसाबले अहिलेको जुन पहल भएको छ त्यसर्थ यसलाई चाहिँ त्यही रूपमा बुझ्नु वाञ्छनीय हुनेछ। यद्यपि यो चाहिँ अहिले गर्न खोजेको एलायन्स सहकार्य र यसलाई त्यस रूपमा सफलता हासिल गर्ने कुरा सामान्य कुरा छैन, यो चाहिँ चुनौतीपूर्ण काम हो। यो चुनौतीपूर्ण कामलाई सफलताको ठाउँमा पुर्याउनु आवश्यक छ, पुर्याउन सक्नु राम्रो कुरा हुन्छ। त्यसका लागि त्यही उचाइका साथ, त्यही मनसायका साथ सबैले हातेमालो गर्नु, त्यसमा सबैले समझदारी कायम राख्नु र मिलेर जाने कुराको लागि चाहिँ तयार हुने कुरा चाहिँ त्यो देशको जनताको लागि हितकर हुनेछ भन्ने म ठान्छु। अब नेताहरू चाहिँ हाम्रो देशको चाहिँ नेताहरू चाहिँ अत्यन्त सानो कुरामा चाहिँ झगडा गर्ने र अत्यन्त महत्त्वपूर्ण ठुला कुरामा मिल्ने, अर्को चाहिँ भनेको आज झगडा गर्ने भोलि मिल्ने, यो हाम्रो चाहिँ नेताहरूले हामीले गर्दै आएको एउटा चाहिँ निरन्तर अभ्यास पनि हो।
होइन, मेरो प्रश्नको उत्तर दिनुहोस् न, सिधा प्रश्नको सिधा उत्तर। एकीकृत समाजवादीले तपाईँहरूप्रति किन कटाक्ष गर्यो? केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँदैनौँ भनेर किन भन्ने त?
होइन, त्यसमा त खालि व्यक्तिगत इगो बाहेक अर्को कुरा होला भन्ने मलाई लाग्दैन।
Thank you so much Thakur गैरेजी।